साथी, जाने होइन चिडियाखाना घुम्न? ल जाउँ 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 जाउँ। ल है, यहाँबाट अब चिडियाखानाको यो बाहिरको दृश्य है। टिकट काटेर हामी भित्र छिर्यौँ। पहिलो दृश्य यहाँ सानो सानो हरिण मृगहरू यस्तो क्युट, ओहो हो, हेर बसिरहेको टु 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 टु, कति राम्रो कति राम्रो। ल ल, यहाँ पनि मृगहरू। ओ यता यो पोखरीको साइडमा आइयो हामी। यहाँ यो सानो सानो फुच्चे बच्चा हिँडिराखेको छ, क्युट। प्रायः खाली नै देखिन्छ, कतै कतै मात्रै देखिन्छ। अब यो पनि यो के हो, यो जरायो जस्तो पनि छ सानो, यो सानो सानो छ। जरायो त अलि ठुलो हुन्छ, तर यो अलि सानो रहेछ। सिङ चाहिँ जरायोको जस्तै छ। यहाँ अब यो शालिग जुद्ध शमशेर श्री 3 जुद्ध शमशेरको भाउजू कि के भनेर लेखाएको छ त्यहाँ, तपाईँहरूले पढ्नु होला है त यो। यहाँ फेरि हामी यो पोखरी सरोवरको यतापट्टि आइपुग्यौँ है त। यो कस्तो राम्रो पोखरी छ, यहाँ डुङ्गा खेल्न पाइन्छ। ओहो, सुन्दर सुन्दर हरियाली। ल यो हेर न, घाम तापेर बसिरहेको। ल ल ल ल ल, घाम तापेर बसिरहेको छ, कति राम्रो हो। ल यहाँ नील गाई रे, यो नील गाई निलो रहेछ है त, नील गाई, नील गाई रहेछ यहाँ। अब यो नील गाई नै हो, तर यो त अलिकति पहेँलो पहेँलो छ फेरि, ए पहेँलो खैरो खैरो रहेछ। ल यहाँ बस्ने ठाउँ आएको रहेछ मान्छेले। अब सबै हेर्न छोडेर कहाँ बस्छ अनि, आराम गरेर बस्छ कोही। ल ल, यता त बाघ महाराज पो आउनुभएछ। ल के को भिड हो यो? आमामामा, ल ल ल ल, के रहेछ यहाँ? हेरौँ हेरौँ। ओहो, यहाँ त बाघै पो रहेछ। ल ओहो हो हो, बाघ जङ्गलको राजै हो यो। ल खै कता गयो, देखिँदैन त राम्रोसँग। रोयल बेङ्गल टाइगर। ए ललितपुर महानगरपालिकाले विशेष संरक्षण गरेको रहेछ है बाघलाई। ल ल, बाघ पछि फेरि यहाँ अचानक के आयो फेरि? ए बाघै रहेछ। ल ए हे, हिँडिराखेको पो रहेछ, कति ठुलो रहेछ हौ। ओ हो हो हो, डर लाग्दो छ त। जङ्गलमा एक्लै भेट्यो भने के हालत हुन्छ सन्जय, सोच्नुहोस् त, यसो सोच्नुहोस् त के हालत हुन्छ जङ्गलमा एक्लै भेट्यो भने। लु गइराखेको छ त यो त। ए कता गएको? ए यता फर्केन हौ। ल मजाले घुमिराखेको छ है महाराज, मजाले घुमिराखेको छ, डङ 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 घुमिराखेको छ। लु यहाँ त जलगैँडा रे हो। जलगैँडा भनेर जलगैँडा चाहिँ छैन रहेछ, यो चाहिँ साधारण गैँडा हो है, यो जङ्गली गैँडा। अब यहाँ पानीमा बसेको छ, यसैलाई जलगैँडा भन्ने नै भयो अहिलेलाई। वास्तविक जलगैँडा चाहिँ छैन रहेछ। ल फेरि हामी यो पोखरीको अर्को साइडतर्फ आइपुग्यौँ है त। यहाँ चाहिँ डुङ्गा चढेर मस्ती गरिरहेको छ बच्चाहरू। ल गैँडाको, ल गैँडा भनेको त यहाँ त भैँसी पो आइरहेको छ। ल ठिकै छ, भैँसी नै हेरौँ न। भिड लागेर गइरहेको छ त। ल कति कति लामो सिङ रहेछ। कहाँ जाँदैछ यिनीहरू? ल कहाँ आइपुग्यो हामी? ए हे हे हे, यो त यो चिम्पान्जी पो रहेछ। ल यो माथि झुन्डिराखेको रहेछ, कालु बाँदर, चिम्पान्जी। आहा, हामी त अब त जङ्गलको सबभन्दा ठुलो हेभी जनावर हात्ती, एलिफेन्ट भएको ठाउँ पो आइपुगेछ। ल यहाँ चाहिँ ओह के हो यो? ल भालु पो रहेछ। ए भालु महाराज कता हो भालु महाराज? ल घुमिराखेको छ। ल ल ल घुमिराखेको छ, बिन्दास छ। यहाँ त के हो यस्तो, यो सबै थुप्रेर बसिरहेको छ त दुम्सी। ए हे, यहाँ फेरि भालु आयो त। ओहो, यहाँ के आइपुग्यो यो? वन मान्छे रे, वन मान्छे, वन मान्छे रे। यहाँ फेरि भालु आयो। ल है यताउता भइराखेको रहेछ है। ल।
ल यहाँ चाहिँ यो वनमान्छे नै हो, यो वनमान्छे। त्यसपछि सुतुरमुर्ग यो कुदिराखेको छ। सुतुरमुर्ग यो के भन्छ यसलाई? अस्ट्रिच, अस्ट्रिच, यो अस्ट्रिच भन्छ, ठुलो चरा। ल यसको त खुट्टा नै हाम्रो खुट्टाभन्दा ठुलो हुँदो रहेछ। अनि मजाले हेरिराखेको छ अचम्म परेर। ल ए यहाँ चाहिँ शौचालयहरू रहेछ, मान्छेहरू घुमिराखेको छ है, मस्ती गरिराखेको छ। ल आज शनिबारको दिन, सबलाई फुर्सद होइन, सब चिडियाखाना घुमेर। ल बच्चाहरू हेर न मस्ती गरे। यहाँ के आयो फेरि यो? यो चुचे चरा, यो के हो यो? ल यार ल यहाँ चाहिँ मस्ती गरिरहेको छ है प्रतीक्षालयमा मान्छेहरू घुमिरहेको छ यता। ओहो भिड हेर न यहाँ, यो उखुको रस खाने भिड, मान्छे मस्त कमाइरहेको छ। ल क्या भिड लागिरहेको छ, व्यापार चाहिँ दह्रो भइरहेको छ है। ल यहाँ अर्को चुचे चरा आयो, यो के नाम हो कुन्नी? यहाँ त हाँसहरू पो रहेछ। ल ए हाँसहरूको भिड रहेछ। ल यो दुइटामा त खाली छ त, केही पनि छैन। चिडियाखानामा सब धेरैजसो कोठाहरू त खाली नै छ, अब कता कति मात्रै देख्न पाइन्छ। यो फुच्चे स्याल पो रहेछ, यो बदमास हेर न चङ्खेको दौडिरहेको। ल फेरि पोखरीको अर्को साइडतिर पो आइएछ हामी। ल पोखरीको अर्को साइडतिर। ल ल है त, धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ पनि आएर अवलोकन गर्नुहोस् है त यो चिडियाखाना ठिकै छ, यसो घुम्नलाई रिल्याक्स गर्नलाई राम्रै ठाउँ छ। तपाईँ पनि आएर यहाँ यसो घुम्न सक्नुहुन्छ। Okay bye.